पुर्णिमा दिदी!
किनकि त्यो केटी पञ्चक समयमा जन्मेको औँसिया हो।
साह्रो गाह्रो परेको बेलामा चाहिने भनेकै आफ्नै मान्छे हो।
किन मेरो भाग्यमा
अभागी म, अभागी तिमी हो जसले मेरो कोखमा छोरीको बास गराए।
मान्छे भएर जन्मिए किन मान्छेले नै टाढा गरियो।
समाजका ती नजरहरूले।
पहिलो सन्तान मान्छेहरू छोरी जन्मियो भने घरमा लक्ष्मी भित्र भन्छन्। एक मात्र महिला हौ तिमी जो छोरी जन्मेर दुखी छौ।
बुहारी बुहारी भएर बुहारीको ठाउँमा बस। तिमी कोसित बोलिरहेको छौ थाहा छ?
राम्रोसँग थाहा छ मलाई म कोसँग बोलिरहेको छु भनेर। जेठीबडीको छोरालाई दिनुपर्छ भनेर भएभरको सम्पत्ति आफ्नो नाममा गर्यो होइन? छोरा बामा घर जाउँ, यो घरमा बस्यो भने तेरो जिन्दगी पनि तेरै बाउको जस्तो हुन्छ।
बाबा
हिँड छिटो, हिँड हिँड भने सुनेनस्? बस मर, त पनि यही घरमा बसेर मर।
तपाईहरुलाई के हाम्रो बहिनी कुट्न दिएको हो?
नाताले भिनाजु भएर मात्र हो, नत्र मेरो दिदीले हात हाल्नेको हात काटिदिन्थे।
बाबु हामीलाई माफ गर्नुहोस्, अबदेखि यस्तो हुँदैन। तैँले पनि बुहारीलाई हातै हाल्नु त नहुने नि, किन हाल्नु परेको होला हात?
दुधको साँची बिरालो हुनु पर्दैन आमा, तपाईहरू सबै एकै हुनुभएको छ।